Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र यो पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड 12 को बिजनेस म्याथमेटिक्स म्यानेजमेन्ट फ्याकल्टीवाला बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट पढ्दै थियौँ र यो पढ्ने क्रममा चाहिँ हामी कोअर्डिनेट्स जियोमेट्री पढ्दै थियौँ है लास्ट टाइम। र कोअर्डिनेट्स जियोमेट्रीको चाहिँ हामीले अरू पोर्सनहरू के अरे एक्सर्साइजहरू सकाएर चाहिँ अब हामी के सुरु गर्नेवाला थियौँ, एनइबी सोलुसन सुरु गर्नेवाला थियौँ र हामी सुरु गर्छौँ है त आजदेखि। ल आजदेखि एनइबी सोलुसन सुरु हुन्छ। तपाईहरु मजाले पहिला पहिलाको कुराहरूलाई एउटा कपीमा अथवा के हुन्छ रिमाइन्ड गर्न खोज्नुहोस् है। म क्वेसन लेख्दै बुझाउँदै गर्छु है त। ल हेरौँ, सुरु गरौँ। के भन्दैछ फर्स्ट क्वेसनले? Are 3 points so that PR is equals to 2PQ, 2PQ हुन्छ। ल के के दिएको छ त हामीलाई? PQ र R भन्ने तिनटा पोइन्टहरू दिएको रहेछ अनि PR दिएको छ। PR लाई चाहिँ के प्रुभ गर्नुपर्ने छ? 2PQ prove गर्नुपर्ने छ। PR भनेको खासमा के हो त? PR भनेको के हो? दुईटा पोइन्टहरू छ भने त्यो दुईटा पोइन्टलाई जोइन गर्दा एउटा लाइन फर्म हुन्छ, त्यो नै हाम्रो के छ? PR छ। र PR ले के डिनोट गर्छ? यो बिचको डिस्टेन्स डिनोट गर्छ। भने क्वेसनले के भन्छ भन्दाखेरि PR को डिस्टेन्स भनेको PQ जुन छ नि, PQ भन्ने PQ यसको डिस्टेन्स टाइम्स 2 हुन्छ भनेर प्रुभ गर भन्छ। भनेपछि हामीलाई के चाहिने रहेछ? Distance formula. ल सुरु गरौँ है त। PR भनेको के हुने भयो? डिस्टेन्स फर्मुला, डिस्टेन्स बिट्विन कुन कुन त? P भनेको के छ? 6, -1 एन्ड R, R भनेको के छ? 1, -1। यो भनेको फर्मुला याद छ? फर्मुला याद गर्नु पर्यो है। यो भनेको के भयो त हाम्रो? PR भनेको कहाँ यस्तो हो त नि? -2, 5 है। R भनेको -2 -6 को स्क्वायर प्लस 5 माइनस माइनस 1 को 5 माइनस माइनस 1 को स्क्वायर होल स्क्वायर। अब फेरि यो कहाँबाट लेख्यो भन्नुहुन्छ होला। फर्मुला यस्तो हुन्छ कि P भनेको x1 x2 छ भने, x1 y1 छ भने र यहाँनिर एउटा Q भन्ने पोइन्ट छ, यसको पोइन्ट भनेको x2 y2 छ भने हाम्रो PQ को डिस्टेन्स भनेको के हुन्छ? अन्डर रुटभित्र y2 minus y1 plus x2 minus x1 दुइटैको square, अथवा यसलाई यस्तो पनि लेखिन्छ है, केही फरक पर्दैन। x2 minus x1 को स्क्वायर प्लस y2 minus y1 को स्क्वायर पनि लेख्ने चलन छ, त्यो एउटै हो कुरा है। यो भनेको के हुने भयो त? -2 माइनस 6 भनेको कति हो? -8 को स्क्वायर प्लस 5 माइनस माइनस 1 भनेको 6 को स्क्वायर। यो भनेको अन्डर रुट 64 प्लस 36, यो भनेको under root 100 is equals to 10। यो कुरा आयो है। ल अब अर्को के भन्छ? अर्को हामीलाई यो PQ को बारेमा कुरा गर्नुपर्ने रहेछ। ल PQ भने कति हुन्छ? PQ भने 2PQ is equals to 2 times distance between के के हो त? P point के छ? 6, -1 एन्ड Q भने के छ? 1, -1 is equals to 2 times के हुने भयो त? डिस्टेन्स भन्ने बित्तिकै अन्डर रुटभित्र गइहाल्यो। y2 के अरे y2 भने -1 -1 माइनस माइनस 1 यति सबैको होल स्क्वायर प्लस x2 भने 1 माइनस 6 को होल स्क्वायर। यो भनेको के हुन्छ त? 2 टाइम्स अन्डर रुटभित्र -1 भनेको 0 नै हुने भयो प्लस 1 माइनस 5 को होल स्क्वायर। यो भनेको 2 टाइम्स अन्डर रुटभित्र 25, यो भनेको 2 टाइम्स 5, यो भनेको 10। 10 भनेको के छ? 10 भनेको त यो छ है, PR छ, इक्वल्स टु PR proved. सकियो नि हैन। ल यसरी हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। ल, नेक्स्ट क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसनले के भन्छ, के अब्टेन गर्न भन्दैछ? Obtain an equation of a straight line, एउटा स्ट्रेट लाइनको इक्वेसन झिकाल्नु पर्ने रे जसको whose intercepts on the axis are 8 and -5 भनेर भन्छ। ल, अब इन्टरसेप्ट्स भने के हो थाहा छ? इन्टरसेप्ट्स भनेको यो दुइटालाई एक्सेस भनिन्छ भने यहाँनिर च्वाट्टा काट्ने र यतापट्टि च्वाट्टा काट्ने यस्तोलाई हामीले इन्टरसेप्ट भन्छौँ है। बिचतिर पोइन्टमा नभइकन डाइरेक्ट एक्सेसमै हानेकोलाई चाहिँ हामीले इन्टरसेप्ट भन्छौँ। र यदि त्यो एक्स इन्टरसेप्ट छ भने त्यहाँनिर त्यो भनेको के हुन्छ, 8, 0 जस्तो हुन्छ। र why intercept भनेको छ भने 0, त्यही के जाति हो भने जस्तो हुन्छ है। अब हेरौँ त के के भनेको छ क्वेसनले। फाइन्ड the equation of र इन्टरसेप्ट दिएको छ। भने पछाडि पहिला एक्स इन्टरसेप्ट भनेको कति दिएको छ हामीलाई? 8। र why intercept भनेको कति दिएको छ? -5। अब फर्मुला याद गर्नु पऱ्यो। फर्मुलाले के भन्छ? इन्टरसेप्टहरू दियो भने कुन फर्मुला युज गर्नुपर्छ हामीले? X by a plus y by b is equals to 1 वाला फर्मुला युज गर्नुपर्छ। ल, अब हामीले के भन्छौँ? Then we know x by a भनेको के हो? यो हो इन्टरसेप्ट 8, एक्स इन्टरसेप्टलाई ए भनिन्छ। र y by -5, -5 भनेको बी पनि भनिन्छ, यो बी भनेको त्यो भयो, is equals to 1। Or अब यो दुइटाको एलसिएम लिने, एलसिएम -40 हुन्छ भनेपछि -5 times x plus 8 times y by -40 is equals to 1 or -5x plus 8y is equals to -40 भन्न सकिन्छ। अर यतिमै छोड्दा पनि पाउनुहुन्छ, पाउनु त तैपनि मिलाइदिउँ न भनेर यो भागलाई चाहिँ यति भागलाई उतातिर र यति भागलाई यतातिर लग्यौँ भने 40 is equals to 5x minus 8y हुन्छ or 5x minus 8y is equals to 40। सकियो। यति मात्रै लेख्न पनि पाउनुहुन्थ्यो है। ल, यति नै हो तपाईँको सोल्युसन, सकियो है। ल, अब हामी जान्छौँ नेक्स्ट क्वेसनको लागि। के भन्दो रहेछ हेरौँ। केही गाह्रो कुरा त गरेको छैन होला I guess. Find the value of a and b if the centroid, सेन्ट्रोइडको कुरा गरेको रहेछ, of a triangle is 1, 5 whose उसको भर्टिसेसहरू के के छ? 6, 3, a, 5 र अर्को दिएको छ एन्ड -1, b भनेर भन्छ। पहिला सेन्ट्रोइड फाइन्ड गर्नु पर्यो। र सेन्ट्रोइड फाइन्ड गर्नको लागि हामीले के गर्ने गरिन्छ त? सेन्ट्रोइड अफ ट्राइएङ्गल भन्ने फर्मुला डाइरेक्ट हान्न सकिन्छ नि, हो त्यही फर्मुला लगाउने। सेन्ट्रोइड अफ अ ट्राइएङ्गल भनेको जस्तै यो तिनवटा चाहिँ x1, x1, y1, x2, y2, x3 र y3 छ भने हामीले डाइरेक्ट के भन्न सक्छौँ? सेन्ट्रोइड एक्स कमा वाइ भनेको के हो? फर्मुला लगाइदिने। फर्मुला लगाउँदाखेरि के के हुने भयो? फर्मुला भनेको x1 plus x2 plus x3 by 3 comma y1 plus y2 plus y3 by 3 यो भयो। अर सेन्ट्रोइडको कति दिएको छ हामीलाई value? If the centroid is यति भनेर भनेको छ भनेपछि यो भयो 1, 5 is equals to x1 भनेको 6 plus a minus b, a minus 1 by 3 र 3 plus 5 plus b by 3 or 1, 5 is equals to 6 minus त्यो भनेको 5 प्लस ए र यो भनेको 8 plus b by 3 by 3। अब करेस्पोन्डिङ चिजहरू सधैँ के हुन्छ? कोअर्डिनेटमा इक्वल हुन्छ। भनेपछि हामीले के भन्न पायौँ त? Therefore 1 is equals to 5 plus a by minus 3 or sorry 3 or 3 is equals to 5 plus a or a is equals to कति निस्कियो त? माइनस 2। त्यसै गरी 5 is equals to 8 plus b by 3 or 5 3 जा 15, 5 3 जा कति हुन्छ? 15 is equals to 8 plus b हुन्छ or 15 minus 8 is equals to b or b भनेको कति आयो? 7। सल्भ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। यसैको बीमा दिएको छ त्यो क्वेसन चाहिँ बी भनेर भन्छ। के भन्छ? Find the equation of straight line. यो सजिलो क्वेसन छ। हुज जसको स्लोप दिएको रहेछ, slope is -1 by 2 and y intercept is कति? 6 भन्छ। अब हामीलाई एउटा दामी फर्मुला याद छ नि, कोअर्डिनेटको सबभन्दा मेन फर्मुला, अलि धेरै नै चाहिने खालको formula, y equals to mx plus c। हो, यो फर्मुलाले के के डिनोट गर्छ? वाइको पोजिसन, स्लोप, वाइको इन्टरसेप्ट, यो डिनोट गर्छ नि होइन? भने पछाडि हामीले अब के के भन्न पायौँ त? Here am भनेको स्लोप भनेको कति छ? -1 by 2, c y intercept भनेको 6, then y is equals to mx plus c or y is equals to -1 by 2 x plus 6 or y is equals to minus x plus 2 times 6 whole by 2 or 2y is equals to minus x plus 12 or यो भागलाई उतातिर लग्दाखेरि x plus 2y is equals to 12। Solve, सकियो। हो, यति गरे पछाडि यो क्वेसन पनि सल्भ भइसकेको छ। यसरी हामीले यो क्वेसनहरूलाई सल्भ गर्छौँ। ल, यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। आज हामीले कोअर्डिनेट्सको क्वेसनहरू चाहिँ सल्भ गऱ्यौँ र आउँदो सेसनहरूमा चाहिँ हामी बाँकी रहेका क्वेसनहरू सल्भ गर्नेछौँ। प्र्याक्टिस गर्दै गर्नुहोला र केही प्रब्लम आयो भने चाहिँ हामीलाई भन्न नबिर्सिनु होला, सम्झिँदै गर्नुहोला है त। ल, बिदा माग्न चाहन्छु। भिडियोलाई सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। सम्पर्क गर्नको लागि चाहिँ 9849595895मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। ल, यति नै थियो आजको लागि। Thank you.